आजको मौसम एकदम अक्खा छ। एकछिनलाई ठिक छ, एकछिनपछि के हुन्छ है थाहा छैन। So hello and welcome back, new looks है गाइजहरू। आज हामी कहाँ जाँदैछौँ भन्दा खयर भरानी आमाको दर्शन गर्न चाहिँ गइएको छ। हिजो अस्तितिर चाहिँ हामी चाहिँ खोपडा डाँडासम्म थियौँ, त्यहाँभन्दा पनि हाई अल्टिच्युडमा चाहिँ जानेवालामा छौँ, त्यहाँ दर्शन गर्ने हो। सो हेर्दै गर्नुहोला। त्यहाँ चाहिँ हामी लगभग 3-4 दिन, 21, 22, 4 दिनको स्टे गर्नेछौँ त्यहाँनिर दर्शन गर्ने। अहिले सो हामी घरबाट हिँडेको, सो हेर्दै गर्नुहोला है त गाइजहरू। खोपडा डाँडामा यहाँबाट चाहिँ हामी हिलडाँडा, हिलडाँडाबाट माथि लहरेनी, लहरेनीदेखि माथि खोपडा, खोपडा हुँदै भरानी आमाको दर्शन गरेर फर्किनेवालामा छौँ। सो स्टे ट्युन है गाइज। मसँग बहिनी पनि छ, बहिनी छ, अनि माथि साथीहरू पनि, साथीहरू चाहिँ माथि गइसकेको छ। हामीलाई पर्खियो, हामी लेट भइयो क्या, हामी 7 बजी हिँड्ने भनेको, अहिले चाहिँ यहाँ 8 बजिसक्यो। सो यस्तै हो नेपाली टाइम, अहिले नेपाली टाइम चाहिँ यस्तै हो। यस्तो बाटो चाहिँ यस्तो छ बाबै, के हो यस्तो हिलो बार्खाको किन हल्लिरहेको छ हौ? ल हिजो जाने भनेको थियौँ, पानी परे परे गरिदियो, त्यही भएर आज हामीले शुभ साइड गरेर अहिले ठ्याक्क हामी डाँडा गाउँको बस पार्कमा आइपुग्यौँ। बस पार्क चाहिँ राम्रो बनाएको छन् यार एकदम। यो चाहिँ हो, यो हो डाँडा गाउँको बस पार्क। तर पहिला पहिला चाहिँ यिनीहरू थिएन, अहिले चाहिँ यिनीहरू बनाएर चाहिँ व्यवस्थित बनाएको छ, राम्रो। Salute salute. So हामी अब गाउँदेखि माथि चौतारा जहाँनिर वेलकमिङ पोइन्ट हुन्छ त्यहाँनिर हो, त्यहाँ गएर चाहिँ भेट्नेवालामा छौँ। सो हेर्दै गर्नु होला है त। धाराको व्यवस्था पनि छ यार यहाँ। मूलको पानी।
ल ल ल, सम्पूर्णमा नमस्ते।
Welcome to पाउदर गाउँ।
ए हाम्रो केबिवाईसीको चेलीहरूलाई त घाम लाग्दा त यस्तो दामी देखिने रहेछ त यार।
अहिले चाहिँ खास पाउदरको मान्छेहरू राम्रो हुन्छन् करे, झन् आज ड्रेस लगाएर होला।
के वाह,
खयरमा सबैले स्वागत गर्दछौँ, सबै खयर जाँदैछन्, हामी चाहिँ यहाँ स्वागत गर्दैछौँ। अनि खयर भएर नि मेलामा नि आउनुहोस्, यसरी नै आउनुहोस्।
धन्यवाद धन्यवाद धन्यवाद।
कहाँ हो त्यस्तो त मजाले भन्नेलाई त कहाँ भद्रा जस्तै उफ्रियो कहाँ।
आमामामा, आजको मौसम चाहिँ खतरै हो है।
अब सरी कसरी गर्नुपर्छ के
हिजो अस्तितिर एकदम वर्षा, भारी वर्षा भएको थियो।
ल बहिनीहरूलाई धन्यवाद है। लाग्यो ल हस्, हामी पनि लाग्यो। अब फेरि यस्तै चढाउँदै चढाउँदै
हामी पनि हिँड्नुपर्छ बिच बिचमा।
ल ठिक छ। फेरि यहाँ
म त एक्लै हुनुहुन्छ होला नि त, पड्किया पड्किया दिनु पर्यो।
बहिनी नि पछि फेरि मन जान्छ हुन्छ र जाऊँ त नि भनेर आएको क्या। ल यो हो हाम्रो वेलकमिङ पोइन्ट है। त्यहाँदेखि हामी फेरि लाग्नुपर्छ उकालो उकालो, पसिना धर। सो
खाना त नखाएको नि के खाएको?
कहाँ खानु ल हामी चाहिँ अब अहिले हिलडाँडा आइपुग्यो। सो हिलडाँडाको चौतारा, हिलडाँडा हिलभ्यू रेस्टुरेन्टबाट सबैलाई स्वागतम स्वागतम। अब यहाँ पनि यसरी पितृ पितृहरूलाई चाहिँ चढाउनु पर्ने हुन्छ। यसरी टक्क यस्तो गरेर पितृ पितृहरूलाई आशीर्वाद दिन। सो हामी चाहिँ टन्नै छन्। अब यहाँनिर मजाको एकछिन रेस्ट गरौँ होइन, गर्मी पनि भयो यार है, लास्टै गर्मी भयो। सो पसिना आमा टाइम यहाँ जनताहरू टन्नै रहेछन् यार। ए कसले के खसाल्यो यहाँ, कसले के खसाल्यो? यस्तो ध्वजा खसाल्नु भएन नि त।
के हान्यो बाबा?
के खाने अब? कोक्सो खाने हिँड्ने,
तरकारी छ तरकारी नखाने।
तरकारी खाने, तरकारी खाएको खाइदिनु त ल। तिर नेपालको झन्डाहरू पनि छ त यार यहाँ त। सही हो।
दुई कप कफी बनाइदिनु है,
ल अब
मिल्क बनाइदिनु। र के खाएर चिसो छ?
हामी चाहिँ हिलडाँडाको हिलभ्यू रेस्टुरेन्टबाट थोरै रेस्ट गरियो। अब माथि उकालो लागेको अवस्था, यहाँको अवस्था चाहिँ यस्तो छ ल, यस्तो दामी ठाउँ छ क्या। माथि कुहिरो लागेको ठाउँमा जाने हो। थोरै कुकसोक यसो रेस्ट गरियो, नास्ता सास्ता गरिएको अवस्था। अनि त्यहाँबाट निस्कियो। यहाँबाट निकै हिँड्नुपर्छ। आमामामामा, माथि गयो भने बल्ल ढुक्क हुन्छ। त्यहाँदेखि फेरि भोलिको यात्रा भनेको फेरि निकै टफ हुनेवाला छ। त्यसपछि हामी हिमालको काखमा जानेछौँ, बराई आमालाई चाहिँ दर्शन गर्न है। यो बाटो हुँदै पहिला पनि यो बाटो देखाइरहेको।
निकालेको
कोइन पैसा
विचार ठिकै छ नि।
रहेछन् भन्ने कुरा
भान्जाले नि टक्क यसरी पूजा गर्नुपर्छ क्या, यसरी दुवा गरेर हिँड्नुपर्छ।
त्यो चलाउने र पार लाउने यति फरक हुन्छ।
झन्
भात लर होइन,
हो पनि कालो दाजो छ, पहेँलो
सो हामी चाहिँ यहाँ फलेराको भूमि भूमि भनेर चाहिँ ध्वजा सजाएर चढाइयो।
पहेँलो सेतो कालो खाली। फलेराको भूमि उनी त्यहीँ लेखेको छ।
यसरी उकालो जानुपर्छ। एकछिन उकालो लागेको अवस्था, निकै थाकेको अवस्था, पसिना पसिना भइछ। तीर्थ गर्नु पनि यसै सजिलो हुन्छ त यार। तीर्थ गर्न पनि सजिलो तरिकाले कहाँ तीर्थ गरिन्छ र, दुःख कष्टहरू चाहिँ सहनुपर्छ पो, अनि बल्ल पो तीर्थ हुन्छ क्यारे। के के हो र भन्छ। यहाँबाट फोन गर्नु नि त अनि तिमी खानानिर। अहिले फेरि खाना बनेको छैन, बनाउनु पर्छ भन्दाखेरि त्यहीँ लेट होला फेरि।
माथि चौतारामा गएर गरौँ न।
लरेनीमा गएर स्टे गर्ने बेलामा छौँ। खानासाना खाएपछि एकछिन रेस्ट गर्ने हो, त्यसपछि मुक्टु खोपरा ल गाइस।
जोस आएको छैन र हे भरानीको दर्शन गर्नु जाँदाखेरि
ओहो जोस त अब मनभरि थाहा छ नि, अब बाहिर ल्याउनु यस्तो यस्तो चिजहरू लिएर हिँड्नुपर्छ कि लेक लाग्छ भनेर होइन। अनि यहाँ
भिक्स मिठाई
यस्तोहरू छ, लसुन, यो कराम गरम चबाइदिनु, लेक लाग्यो भने पानी एक घुट्की पानी खाइदिनु, लेभलमा आउँछ फेरि।
आफ्नो शरीरको सुरक्षा चाहिँ आफै गर्नुपर्छ है म।
एकदम त्यो चाहिँ हुनुपर्छ।
अब लेकको ठाउँ हो, अब शरीर भन्ने चिज अब के हुन्छ के हुन्छ, आफ्नो सुरक्षा चाहिँ मजाले आफूले गरेर हिँड्नुपर्छ।
तातो पानी बोकेर हिँड्नुपर्छ जस होइन, तातो पानी यस्तै यस्तै चिजहरू चाहिँ बोक्न जरुरी हुन्छ।
अब
यो खतराहरू अब हामी यही बाटो यही हो के अरे।
छिटो छिटो जाने नगरे बिस्तारै बिस्तारै जाने, हतार हतार गऱ्यो भने चाहिँ लेक लाग्नु सक्छ क्या।
अब
तर आफ्नै बिस्तारै आफ्नै पारामा जाने, हतार हतार गऱ्यो भने अब पसिना धेरै निस्किन्छ, पसिनाले अब चिसो हुन्छ, चिसो लागेपछि अब बिरामी हुनसक्छ। अब हाम्रो खोपराको बाटो चाहिँ यस्तो क्लियर छ है,
मान्छे फेरि सही बनाएको छ, यस्तो राम्रो बनाएको छ नि।
जुका सुका केही पनि लाग्दैन, यस्तो क्लियर बाटो। ऊ त्यो पारेको चाहिँ पाएकै, यहाँ तलको चाहिँ छिर्का। यहाँ चाहिँ शिवरात्रिको बेलामा चाहिँ रोप पल्ने सानोतिनो पूजाहरू हुन्छ। यहाँ वरिपरिको गाउँको मान्छेहरू चाहिँ यहाँ जे हुन्छन्। यहाँ किन्नुबाट यता चाहिँ मोटरबाट जोडिएको छ छिर्कासम्मको। खच्चर जातुराहरूको भारीको पुऱ्याइरहने, खोपरा पुऱ्याइरहने है हाम्रो घने काकाको खच्चर है। यो चाहिँ
यति पाँच डर
के छ
यस्तै छ गोर्खे खुकुरी
कहाँ माथि खैर गएर खोपरा गएर आएको, भारी पुऱ्याएर आएको,
हिजो गएको
यति लिएर गएको
हरायो दुईटा तिनटा।
मान्छे हराउला नि फेरि खच्चर हराएर।
सिक्ख यहाँ भन्नु नि, यहाँ बिहा गरेर आएको रहेछ।
कसैले ब्याग छोडेर गएर चाहिँ अब हामी चाहिँ माथि हामीले लिएर गइदिने होला, अहिले माथि गएर भन्ने होला। भर्खर चाहिँ राम्रो खुलेको थियो, अब बादलले ढाक्नु लाग्यो। हेर्नुहोस् त यहाँ
को को झोला छोडेर गएको
अहिले लिएर गइदिने हामीले,
है?
अहिले लिएर गइदिने हो। यो चाहिँ हाम्रो लरेनीमा खुन निस्काउने बेला चाहिँ हाम्रो याक नागहरू चर्ने चरण है। यो चाहिँ यति यो चरणले अब 5 दिनको खुन काट्ने मेला अनि जस
त्यो मेरो झोला जस्तो नि देखिन्छ तल पुरानो
दुई महिना समथिङ 2-3 महिना कति चाहिँ यो पाखा अनि
मेरो झोला हो र भन्नु पर्नु पऱ्यो।
उतातिरको पाखामा चाहिँ याक नागहरूको चरण हो यिनीहरू चाहिँ। के यो फालेको रहेछ पो मामा यार, पुरानो रहेछ क्या, चेन सेन बिग्रेको।
हालेको ए त्यहीँ छोडिदिनु त त्यसो भए।
ए त यहाँको उनीहरूले उस गरिरहेको रहेछ क्या। हेलो हेलो, यो चाहिँ डेमर हेर्नुहोस् त, यस्तो गजलले फलेछ। आमा ल कस्तो गजलले फलेछ यार। फाइनल्ली हामी ढुवाखरको कुन चाहिँ के भन्छ यो चौतारामा, त्यहाँ चाहिँ पानी हुँदिन्छ, तर अलि फोहोर आउँछ कि पानी खान लायक अलि हुँदैन। अब हामी चाहिँ लरेनीमा 10-15 मिनटमा हामी खाना खाने ठाउँमा लरेनीमा पुगिन्छ। यस्तो पसिना तयार।
ल भोल बनाउँदै आउने होला अरे होइन।
यही त्यो
यात्रा गाह्रो छ यार।
सजिलै दर्शन गरेको त कहाँ ठिक हुन्छ र, यस्तै दुःख गरेर दर्शन गरेको पो मजा छुट्टै हुन्छ। यस्तै दुःख गरेर दर्शन गरेको पनि फल पनि पाइन्छ। यस्तो चरा छन् होइन। यहाँ चाहिँ धारा, आमा चिसो पानी, आहा छु। हाम्रो मामाजी कता जानुभयो? आउनु ढिलो गर्नुभयो त मामाले त, गाह्रो भइसक्यो के हो, हिँड्नु सक्नु भएन सही के हो। को को सामान त्यतिखेर?
ए त्यहाँ सुनिल दाइहरू पनि आउनु पर्दैछ।
ए पाठा नि भन्यो अरे,
भाषा त अर्कोले भनिसकेको भएर
भारी मात्रै।
हजुर खैर खोलासम्म पुग्छ होला।
कहाँ लाहुरे मान्छे भएर नि यति ढिलो हिँड्ने नि मामा यार।
लाउरे त अब जमाना गर्ने, अब त चाउरी भइसक्यो।
पहिला दौडिनेमा त फर्स्ट फर्स्ट आउनुभएको होइन त।
हो के अरे, अब कहाँ सधैँभरि एक्लै एक नाच हुन्न के अरे, अब के गर्ने, यहाँ के गर्ने, चराउने होला नि होइन।
अब म त चराइन गरी यसो ढोबे यसो गर्नु, म त केही नि गरेन।
हुन्छ, त्यो ढोगेर नि हुन्छ त।
अब ठाउँ ठाउँमा चराउनु आयो नि त, खै के छ भने अलिक मेन मेन ठाउँमा चाहिँ चराउनु पर्छ।
त्यहाँ अनि माथि डेरीबास त्यतातिर चाहिँ चराउने भन्ने कुरा गर्नुभएको थियो।
त्यतातिर चाहिँ त्यही भएर मैले चाहिँ ध्वजा पनि हुन त खासै रहनु त रहला, अझै नै अलिक धेरै ल्याइएछ, एक एक मिटर काटेको, त्यहाँदेखि त्यो आधी त राखिरहेको।
भयो, यो खैर खोला बढाउने नि भाइ, बाफ्रे बडा यार मान्छे त्यहाँ
हजुर।
यो खयर खोला पुऱ्याउने भारी जात्राहरूको भारी चाहिँ यो। आमा।
जात्राको भारी हो।
हजुर।
जे होस्
ल जाऊँ अब खाना खाने ठाउँ आउनु लाग्यो।
कमाइ हुन्छ होला नि। हुन्छ, हामी त्यहाँ लरेनीको रेस्टुरेन्टमा गएर खाना खान्छौँ, त्यहाँ एकछिन बस्छौँ, त्यसपछि फेरि माथि खोपडाको लागि निस्किनेवाला छौँ।
अब 10-15 मिनटमा चाहिँ हामी लरेनी उ त्यो खाना खाने ठाउँ पुगिन्छ। अब ल ल ल
ल बिस्तारै हिँड्यौँ है, त्यो त हिँड्न सकिनँ त्यो त।
खाना खाने ठाउँमा भेटिन्छ।
Way to Lareni, way to Khopra. एक एपले बनाएको रहेछ यो, अहिले जीर्ण अवस्थामा छ, यसलाई बनाउनु पाए अझै सहज हुन्थ्यो यार होइन।
धन्यवाद।
बनाउँछन् होला यो होटल व्यवसायको उसो के के लोगो हालेको छ, के के लेखेको छ होइन।
यति होटेल ल्याउँदा पनि चाहिँ एक एपलाई
एक एपलाई
भन्यो भने एक एपले चाहिँ मर्मत गरिदिन्छ यसको लागि चाहिँ।
यो चाहिँ अलिक जीर्ण अवस्थामा छ, राम्रो क्लियर देखिएको छैन कि होइन। यसलाई अलिक कलरिङ गरेर अलिक राम्रो देखाइदियो भने त।
तर मेरो विचारमा चाहिँ यसमा चाहिँ यो लरेनी खोपडा मात्रै लेख्नुभन्दा यहाँ चाहिँ अब यति घन्टा यति यो हाइट भनेर यसो यहाँ पनि ठिकाइदिनु भएको भए एकदम बेस्ट जस्तो लाग्छ क्या मेरो सोचाइमा चाहिँ।
यति हाइटमा होइन
अब हिँड्ने जातुराहरूलाई चाहिँ त्यही अनुसारले हिँड्थ्यो नि त होइन मान्छेहरू, ए यति लाग्दो रहेछ, अब त्यही अनुसारले हामी पुग्नुपर्छ भन्ने।
यहाँ। अब कसै कसैले त अनि त्यो
हाम्रो अर्ग्यानिक यो वनतिरको चेपनहरू चाहिँ यस्तै भित्र हुन्छ अरे, कोही झोलमा हुन्छ, कोही डल्लो चक्का हुन्छ, त्यसलाई पकाएर उमालेर
चियामा हालेर खान्छ।
चियामा हालेर खाने स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो। त्यो बजारतिरको पत्ता खानुभन्दा त्यही खाने एकदम बेस्ट। पहिला त यहाँ तल तलबाट रसाउँथ्यो। कस्तो छ खै यहाँको पानी चाहिँ चाकम फर्स्ट टाइम। हो यहाँको त सफा रहेछ। हाम्रो लहरेनीको पानी स्वच्छ सफा आनन्द आउने खालको पानी छ है।
दामी पानी चाहिँ सही
दामी दामी। फाइनल्ली अब हामी लहरेनी खाना खाने ठाउँमा आइपुग्यो भनौँ। अब खाना खाने ठाउँ लहरेनीको गेट। यसलाई भन्छन् भाङ्गो। हेर्नु त यो अर्ग्यानिक साग। आमामामा कहाँ हो? के छ मान्छे बाबा हो मान्छे हेर्नु त आमा गाइजहरू। हेलो दाइ, कति बेला आउनुभयो? कहाँ ढिलो भयो नि दाइ, निस्किनु लाग्यो हो दाइ? हत्तेरी
ल कुन चाहिँ बोकाउँछौ? कुन चाहिँ शारदाको? जुन चाहिँ भारी छ त्यो के हुन्छ?
चलिनेहरू भने
यो वेट गर्दा कान्छ अब।
पसिना त खासै निस्किन्न त।
उसले उठ्ने
हिँड्नु सक्छ त नि?
यहाँ हिँड्नु नसकेर कति घन्टा भयो हामी यहाँ।
के हो मामा लास्टै ढिलो गर्नेहरू भयो।
त्यो भने जस्तो छ। रबिन ब्रो
फाइनली हामी चाहिँ भातसात खाएर लहरेनीबाट प्रस्थान गरियो। हाम्रो
जसै गरी पुगिन्छ त।
दाइ
हजुर, मेरो नाम रामे हो।
अगाडि झन् कहाँ हिँडिने।
रामे दाइ वर्षी नै आउनुहुन्छ उहाँ नि। ओ हाम्रो त भन्नै परेन, भाइरल उत्तर पानीको झाँक्री होइन।
हान्यौँ।
हिँड्छ।
हिँडौँ हिँडौँ ल बाबा हो। दुईजनाको जोडी चाहिँ खतरा मिलेर रहेछ के।
पुग्न सक्यो, यो उकालोमा हिँड्नु सक्दिनँ म।
ओ
अन्त बिस्तारै हिँड्ने हो, माथि गएर बस्ने,
भाँजो खे जोड्ने त दुईजनाले नारेर
बसेर बसेर जाने।
मोटो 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 टाउनु मलाई नि गोरु के भर जस्तो रहेछ।
होइन। रबिन
भारी बनाउनु हजुर, भारी बनाउन पठाउँछ तैँले मलाई?
कस्तो लाग्छ त
खै म अरू खर्च
त्यही झरेले खाएर भात खाएर त झन् गाह्रो हुनुभयो त।
अहिले मलाई भारी बनाउनु पठाउँछ।
एकछिन हो, एकछिन बिस्तारै
यो लहरेनीको सिस्नो?
रोटी भएको थाहा भयो त।
यो भएपछि त ढेँडो त,
मैले नि त पछि पो देखेको त।
यो भएपछि त ढेँडो र भात त कहाँ जान्छ कहाँ जान्छ।
स्यालासिली है।
अर्ग्यानिक लहरेनीको सबभन्दा राम्रो सिस्नो।
मिठो र मिठो केही छैन।
आज यही ऊ होला जस्तो छ।
लर लर त्यहीँ लर, म छुट्याइदिन्छु। लर के रामबहादुर दाई र रविन जस्तो छ त पर त। रामबहादुर दाई र रविन जस्तो छ त यहाँ त। हाम्रो पाउदरको गुरुहरू साँडे साँडे गुरुहरू होइन।
जति माथि गयो त्यति चाहिन्छ होला त्यो। अस्ति तर फुल हो।
हाम्रो लेकको फुल थकै लाग्यो काँडा यो।
हामी उकालो चढ्दैछौँ है। यात्रा निकै टफ हुनेवाला है। अब हामी लगभग दो बाटोतिर आउँदैछौँ है। उतातिर मान्छेहरू टन्नै छ।
यो दिदीबासको चौतारीमा।
आयो।
चौचो खाएको देखाइदिने अरू जेठानले।
होइन भयो ल हुन्छ नि ल।
ए के हो र हाम्रो ठालामा त तेरि कहिले हो र, कहिले हो र, कुन बाटो आएको र? यहीँ पाउदरको बाटो आएको हो। हाम्रो भाइरल ठालाबु ज्ञानबहादुर श्रेष्ठ भनेर भन्नु मिलेन।
हामी आउँदै गर्छौँ।
अँ यहाँ यो चुरोट चढाउने ल हार्तुको मण्डली बाजे रक्षा गर्नुहोस्, बिहान नहानी गरिदिनुहोस्, ढाकुर नलाग्ने गरिदिनुहोस्, सजिलै आउनु जाने गरिदिनुहोस्। यही हो,
आमा दिदी
खानुहुन्छ तर मैले माफ दिनुहुन्छ।
ढिला भयो क्या मामा यार, हिँडाइ लो यस्तो तरिकाले त कहाँ हुन्छ यार मामा यार।
आज मलाई प्लिज तपाईँको नाम सुम भनेको घुमे बिजन दीक्षी भनेको के हो?
पानी नपऱ्यो भने त
बिजन दीक्षी भनेको आज एउटा
पानी पर्नुहुन्न
माताले बोलाउनु।
ल, चढाउनुहुन्न यहाँ।
चढाउने के
मान्छेले लाइभ गर्दैछ।
हजुर राम्रोसँग पूजा गर्नु होला।
हजुर अब टाढा दुःख दुःख गरेर आएको भरानी मातालाई राम्रो पूजा गरेर जानु पऱ्यो नि त बाबु होइन?
हजुर यात्रा तपाईँको यात्रा सफल रहोस्, ढाकुर नलाग्ने गरिदिनु, दुध बिमार नहुने, सजिलै जाने आउने गर्ने।
कि यहाँ धन्यवाद बाबु, बिल्कुल धन्यवाद।
ओहो ल त है बेसी हिँड्दै गर्नुहोस् त।
ल जेठान।
ल हुन्छ चाहिँ, ल राम्रोसँग जानुहोस्।
ऊ त लाएर काटेर फेरि एउटा
ए उतै उतै रहेछ र।
जामला भनेको थियो नि त, के भन्दाखेरि
हाम्रो हो कि
होइन, म त मेरो लट्ठीसँग उतै उतै रहेछ नि, त्यो भएर
हो, यसरी चिन्छु कि हामीले।
म त भएसम्मको थियो र ओइ भनेर।
के भन्दाखेरि त्यसमा के अरे त्यति मेरो धेरै समस्या रहेछ।
मनमनी हानिदिएको मामा, मनमनी हानिदिएको।
आज खबर बसी जाने नि, त्यो आफ्नै घरकै सामान हो कि के हो तान्छ?
यहाँ हो,
यहाँ चट्याङले मरेको कि उता डिल पल्टी चट्याङ परेको, डुलाबाट अर्को ग्यास आएर मऱ्यो।
यहीँ हो नि।
बस्नु चाहिँ यहीँ बसेकोमा यहीँ मरेको।
ए स्थिति त्यो खैनी खाने खोल्तीमा के आँखाको गोजी खैनी साँतेको त्यति ठुवा बसेको, त्यसै आँखा हेरेको त्यस्तै मऱ्यो। ग्यासले त्यो सिसो।
फाइनल्ली हामी चाहिँ तल्लो रातेमा है।
तल्लो राते, त्यसपछि हामी उपल्लो राते हुँदै अब खोप्रा पुगिन्छ।
खोप्रा आजको गन्तव्य स्थल चाहिँ खोप्रा।
धेरै समय छैन अब, समथिङ अब आधी घन्टा 35 मिनटमा चाहिँ पुगिन्छ। बुढी आमा रहेछ।
मान्छे
यसरी
धन्यवाद बाजे।
ल ल हुन्छ नाति, ल।
वाउ, राम्रो खालको फुल।
स्वर्गै पुगे जस्तो लागेको छ नि। जति माथि आयो त्यति हल्का हुन्छ त।
किन झाँक्री बोली हात गर्छन् त?
कहाँ मेरो स्वरलाई त उसले जितिदियो त नि।
यहाँ तल आउँदै हुनुहुन्छ।
अब यहाँ चाहिँ पानी पर्दा के समस्या हो भने चाहिँ भित्र बस्ने मजाको छ यार। उल्लो रातिको रमाइलो हेर्नु त, आमामा जातुराहरू।
उता जानु न।
यति बाटो हुन्न, यहीँ जानुपर्छ। जङ्गल छ र।
म यहाँ ठिक छु, म भेरी गुड छु। अब जान्ला। के हो पैसा
जुगाल टोर्छ क्या।
फेरि
सुनिन्न र यतिको त सुनिन्छ होला नि यता नि माउ।
ल हामी चाहिँ उपल्लो राते, अब हामी यहाँदेखि धेरै छैन, उपल्लो राते आइसकेको अवस्था है गाइजहरू। उपल्लो रातेतिर अब यहाँ तिर्पी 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 भन्दै अब हामी खोपरा पुग्ने बेलामा छौँ। सो सबैजना माथि खयर खोला जानेहरू जनताहरू अखडा माथितिर जाँदैछन् हो, त्यतातिर जाँदैछन्। हामी चाहिँ यहाँ एकछिन स्टे गरेको अवस्था छ।
यो फुलै राम्रो, के राम्रो।
अब यति बेला चाहिँ पानी परिरहेको छ खोपराको सिद्धमा आइयो हामीलाई। ओहो पानी त कडाइ पो आइदियो त, ल खतम भयो ल। अब यहाँ ढोकाधारी सिद्ध ए खोपरा सिद्धबाट हामी दर्शन गरिसकेपछि हामी अगाडि बढ्दैछौँ। सो अब चाहिँ हाम्रो खोपराको डेस्टिनेसन आइपुग्न आँटिसक्यो। यो अब 2-3 मिनटमै हामी त्यहाँनिर पुग्नेछौँ। अनि मौसम चाहिँ यस्तो छ होइन, खतरा छ खतरा, अक्खा छ अक्का, यो हो नि पारा, खुसी लाग्छ आज जोस्। सो हामी चाहिँ एकछिन त्यहीँ त्यहाँ गएपछि हामी है त गाइजहरू, अब हामी चाहिँ खोपरा डाँडा आइसक्यो। खोपराको दृश्य यस्तो छ है, सब प्याकअप छ। ल अब चाहिँ एकछिन अब बस्नको लागि चाहिँ यसो सेटिङ गर्नुपर्ने हुन्छ। यति भन्दै अब यहाँसम्मको भ्लग कस्तो हुन्छ, भोलि चाहिँ हामी फेरि कालीभरा गोसेभरा जाने प्लानिङमा छौँ। त्यसको भिडियो अर्को एपिसोडमा आउनेछ। सो अहिले चाहिँ गुड बाई, सबैलाई बाई बाई।